स्किप भयो होला नि त, स्किप भयो भने देखिँदैन क्या। आउँछु काठमाडौँ चाँडै नै। हस्, अहिले भर्खरै इन्ड भइक्यो त्यो, मैले देखिरहेको थिएँ, आयो भने भनिदिन्छु। त्यसले म्यासेज नदेखेर के स्किप हुन्छ म्यासेज। अँ हो, ठिक छ। नदेखेर होला नि। हो र, आज त बुधबार होइन र? एकचोटि फोन गर्छु फेरि, ल्याएको छु क्या मैले नम्बर। भोलि बिहान गर्न पर्ला नि त है, अहिले त 5 बजी बन्द भयो होला अफिस पनि। माछा खाएको भए शान्ति। भोलि बिहान 10 बजे गर्छु है, 6 बजे 6:30 भयो। ल मिसु मिसु टु तारेले उडाइदिन्छु, फेरि अमिर गर्छ। खेलेको थिएँ अनि भाइ पनि खालि कुनै कहाँ जानु लाएर जानु गएको अरे। म फेरि सिम लिन जानु थियो, सिम लिएर आएर हालेँ नि त। अब नयाँ सिम पोखराको, अरू सिम फालिदिएँ सबै। रिताले के लेखेको, के लेखेको बहिनी? मलाई त भाइ किन किन है यो मन के भएको के भएको होइन। फेरि मुस्ताङ जान मन लाग्यो भाइ, चिसो पानीमा ड्याम्मा ड्याम्मा हानेर आउनु मन लाग्यो मुस्ताङमा चिसो। के भएको यस्तो? मेरो मन हिजोदेखि त्यस्तै भएछ। खै के भएको के भएको विद्या, म हिजो जस्तो मेरो उतातिरको ध्यान नभए खै पोखरा बस्दिनँ भाइ। खै किन विद्या मलाई त्यस्तो भयो। त्यही त के बाबु जाने बेला त अति अति लैदियो नि त। पहाड अहिले 4-5 दिन क्या मन्दिर पो जान्छु भनेको होइन त, मुस्ताङ के मुस्ताङ बजार। खै त्यो चिसो क्या यहाँ गर्मी भएर के भएर मलाई त्यतातिर फेरि जाम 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 भयो। के भएको कसम। म त अघि उता गएको त्यो सिम लिन गएँ होइन, ट्याक्सीमा चढेर गएँ, त्यो ध्यान क्या त्यतातिर गएको के बाटोतिर के हुन्छ नि त्यो बाटो के, त्यो चिसो बाटो मुस्ताङ हो मुस्ताङ उतातिर बाटो। अघि म तेरै घरबाट आएको थिएँ अनि त्यतातिर जान 2-4 दिन घुमेर आयो हुन्छ। मलाई त्यस्तै लाग्यो कि विद्या कसम मलाई ऊ अरू केही सोचेकी छैन कि म यहाँ काठमाडौँ जाम पनि मैले सोचेको छैन, अन्त कहीँ पनि सोचेको छैन। मलाई हिजो बेलुकादेखि जब मलाई टेन्सन भयो नि, तिमीलाई थाहा छ नि त, त्यो टेन्सनदेखि मलाई फेरि मुस्ताङ जाम मुस्ताङ जाम मुस्ताङ जाम भयो भाइ, के भएको? अचम्म लाग्छ म आफैलाई क्या, किन नपस्नु भएको नि? तँलाई थाहा छ देखा त्यो छोराको बानी बेहोरा त्यस्तो भयो। खै किन हो, मेरो मनले त्यस्तो सोचेको हो कि? किरण भाइ हराउनु भयो? हराउनु भएन, मेरो भाइ हरा छैन। मलाई पनि लानु है दिदी। आफूलाई त कसले लैदिने हो, मन शान्त हुन्छ। त्यही भएर चाहिँ मेरो त्यस्तै भयो भने यसरी क्या। मलाई त आजभोलि खाम खाम मात्र भएको छ, के भएको? ओइ प्रेग्नेन्ट भइस क्या? यी माछा खान आइज। यी गेम नखेलौँ साथीहरू। अँ मेरो भाइ त राम्रो छ। कहाँ बस्नु दिदी अहिले? अब कन्ट्रोभर्सी इन भएको छ, आनन्द हुन्छ होला अरे। अँ म माछा मनपर्ने थाहा रहेछ। यो फेरि धेरै नसोच्नु, बरु 2-4 दिन बाहिर घुम्न जानु। मलाई त्यस्तै लाग्छ। मलाई हिजोदेखि हो, हिजोदेखि विद्या खोइ के भएको हो, राति राति मलाई ट्याक्कै के निन्द्रा पनि खोल्यो क्या 2 बजीतिर। भन्नाले के सपना देखेँ होइन, अनि पसिना आयो, त्यसपछि मैले बिउजेँ। गर्मी भयो, यस्तो गर्मी छ, एकचोटि त घर आऊँ कि क्या हो, एकचोटि त घर आइसकेँ, एकचोटि घर आऊँ कि क्या हो भन्ने पनि भयो क्या। होइन के मैले त के देख्छु के देख्छु हो, घरबाट बाहिर हिँड्ने कहिले आगो लागेको देख्छु, कहिले के लागेको देख्छु यार। मेरो मन त के भएको, त्यो प्लेन हो कि के हो, पिली पिली गर्दै आएको त है। ए मेरो मन के भएको होला नि।